सम्पूर्णमा नमस्ते। आज मिति 2081 साउन महिनाको 14 गते दोस्रो सोमबार। आज पोखरामा पनि बोलबम पर्व विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। शिवका भक्तहरूले मनाइरहेका छन्। यसै क्रममा पोखराको केदारेश्वर महादेव मढी परिसरमा देखिएको केही प्रसङ्गहरू यो भिडियो मार्फत। यहाँ चाहिँ विभिन्न सहयोग माग्नेहरूको हामी देख्न सक्छौँ। यहाँ निकै भिड लागिरहेको छ। नेपालीभन्दा विदेशीहरू बढी यहाँ माग्नको भिड हामी देख्न सक्छौँ माग्नेहरूको। पोखराको केदारेश्वर महादेव मढी परिसरमा यसरी 108 शिवलिङ्गमा दुध चढाउने र जल चढाउनेहरूको देख्न सक्छौँ। बेलुकासम्म यसरी भिड लागिरहेको छ। पञ्चेबाजामा यसरी नाच्दै गाउँदै रमाउँदै यस वर्षको दोस्रो सोमबार साउनको 14 गते हामी देख्न सक्छौँ। यो केदारेश्वर महादेव मणि परिसरमा धार्मिक पर्यटन प्रवर्धन गर्न आयोजित यसरी बोलबम जलयात्रामा सहभागीहरू यहाँ चाहिँ जल चढाएर रमाइलो गर्दै यहाँ बिहानैबाट बेलुकासम्म यसरी जल चढाउने र शिवको आराधना गर्नेहरूको भिड लागिरहेको छ।
यसै गरी हामीलाई सुरक्षा क्रममा बिहानदेखि अहिलेसम्म विशेष सहयोग गरिराख्नु भएको छ र अझै पनि उहाँले श्रावण महिनाभरि नै सहयोग गर्नुहुनेछ।
सुके पैसा, पैसा सुके।
यसै गरी सहयोगको क्रममा बेलुका निवासी माया अधिकारीज्यूबाट 110 रुपियाँ सहयोग प्राप्त भएको।
कुन मिडिया अरे? पोखरा।
Pokhara click TV,
विशेष गरी आज सहयोग गर्नुभएको छ हामीलाई
Pokhara click TV हो क्या? Pokhara click TV, click TV.
Pokhara दुईटा छ क्या पोखरा?
मितेरी नारी समूह, यसै गरी लायन्स क्लब अफ पोखरा,
हामी देख्न सक्छौँ यहाँ विभिन्न व्यक्तिहरू आफ्नो दान दिँदै हुनुहुन्छ र यहाँ आगन्तुकहरूलाई पानी, खाजा लगायतको व्यवस्था पनि गरिएको छ।
यसै गरी सुरक्षाको निमित्त बैदाम सामुदायिक प्रहरी सेवा केन्द्रबाट सुरक्षा दिएर दिनभर हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको लागि विशेष आभार व्यक्त गर्दछु।
यसरी फेसबुक टिकटकमा पनि यसरी आमाहरू नृत्य गर्दै केदारेश्वर महादेव मणि मन्दिर हामी देख्न सक्छौँ यहाँ मानिसहरूको चहल पहल बिहानदेखि बेलुकासम्म यस खालको चहल पहल भइरहेको छ। बोलबमको अवसरमा विभिन्न व्यक्तिहरू यसरी व्यावसायिक प्रवर्धनको लागि विभिन्न पसलको रूपमा पनि यहाँ राखेको देख्न सक्छौँ। कस्तो व्यापार भयो आज? पानी परेन, राम्रो व्यापार भयो है।
भाइ भएन, त्यही कलरमा झिक्दिम अर्को।